दर्शकवृन्द, तपाईलाई स्वागत गर्न चाहन्छु सोकिङ ओटिभीमा। आज पनि तपाईहरु समक्ष विभिन्न विषयमा चर्चा गर्नेछु। आजको विषय रहेको छ गीत संगीतमा दबाब, गीत संगीतमा स्वातन्त्र्य नदिएकोमा जुन देशको कालो करतुत सेक्रेट कुरोहरू तपाईहरु समक्ष चर्चा गर्नेछु। दर्शकवृन्द, ओसो किङ ओटिभीलाई तपाईले सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ युट्युबमा र फेसबुक पेजलाई लाइक पनि गर्न सक्नुहुनेछ, किनकि आजको देश फेक डेमोक्रेसी भएको, फेक प्रजातन्त्र भएको देशले नेपाली भाषी गीत संगीतलाई दबाउन थालेको छ। जुन देशको नाम हो भुटान। भुटानमा राजाले नेपाली माथि दबाब गर्न थालेको छ। भुटानको राजादेखि लिएर भोटेहरू सबै मिलेर नेपालीहरूको विकास हुने ठाउँमा रोकथाम गर्ने सुरु गरेको छ र जुन भुटान सरकारको षड्यन्त्र रहेको छ। तपाईहरुलाई के भन्न चाहन्छु भने अब संसारमा गीत संगीत, जहाँ गीत संगीतको एउटा स्वतन्त्र हुनुपर्छ, चाहे भाषा, भेष र जुन स्टेजमा गीत गाउँदा अनेक क्षेत्रको भाषामा समावेश जुनै पनि गीत गाउन सकिन्छ जुन मानिससँग कला छ भने। र यसरी आज संसारमा बिलियन मान्छेले हेर्ने American Idol, Voice of America, Voice of China, Voice of Japan, Voice of Nepal, Voice of India गर्दै नेपाल आइडल, इन्डियन आइडल इत्यादिहरू संसारमा मनोरञ्जनको अथवा इन्टरटेनमेन्टको जुन रियालिटी सो छ। अब यो रियालिटी सोमा जहाँ भोइस अफ भुटान छ, जुन रियालिटी सोको जुन फ्रेन्चाइज छ त्यसको लोगोहरू, ब्याकग्राउन्डहरू, त्यो कम्पनीको एउटा जुन सिस्टम छ त्यो सिस्टमलाई भुटान देशको जुन रियालिटी सो छ त्यो रियालिटी सोले उल्लङ्घन गरेको छ। विपरीत ढाँचामा रियालिटी सोहरू भुटान देशमा पस्किँदै आएको छ। तपाईहरु समक्ष म देखाउन चाहन्छु र हेर्नुहोस्, यो भुटानमा भएको जुन भोइस अफ भुटानको जुन लोगो हेर्नुहोस्, जहाँ यो भोइस अफ भुटानको जुन यो ट्रफी हेर्नुहोस् र अन्य Voice of America, Voice of नेपालको ट्रफीहरू हेर्नुहोस् र इन्डियन आइडलहरूको ट्रफीहरू हेर्नुहोस्। तर भुटानले भाग्यवश कहाँदेखि कसरी एकजना नेपाली भोइस अफ भुटानमा ओम प्रधान भन्ने जुन गायक क्षेत्रमा धेरै अब्बल राम्रो गायक, सफल र भोटेकै भाषामा जोङ्खा गीतमा गाएर यति राम्रो चर्चा संसारभरि ओम प्रधान भनेर सबले चिनेका थिए। तर राजाकै शक्तिद्वारा सरकार नै लागि परेपछि ओम प्रधानलाई कुनै पनि ट्रफीमा जित्न असफल बनाइयो र ओम प्रधानले लगभग 10-12वटा गीत स्टेजमा गाए त्यही भोटे पोसाक लगाएर, किनकि त्यहाँ निरङ्कुश शासन छ, त्यहाँ सिभिल ड्रेसहरू लगाउनु वञ्चित गरिएको छ, किनकि त्यहाँ आफ्नो खुसीले गीत गाउन पाइँदैन, आफ्नो रोजाइ अनुसार गाउन सकिँदैन, आफ्नो रोजाइ अनुसार लुगा लाउन सकिँदैन, किनकि ओम प्रधान भनेको नेपाली हो, भुटानमा बस्ने नेपाली, भुटानको नागरिक हो, किनकि उसको पनि मातृभाषा छ, मातृभाषामा गाउने गीतहरू छ। त्यो स्टेजमा उसलाई गाउन यति रहर थियो, तर के गर्नु, जुन भित्र भएको षड्यन्त्र ओम प्रधानले बाहिर विस्फोट गर्न सकिरहेको छैन। यदि ओम प्रधानले भन्यो भने उसलाई जेल, उसलाई मारिनेछ। ओम प्रधानले स्टेजमा यति राम्रो जोङ्खा गीत गाए, हरेक मजाले जजहरूको मन पनि जिते, तर ओम प्रधानलाई यति ठुलो षड्यन्त्र पर्यो। ओम प्रधानले त्यो स्टेजमा नेपाली गीतहरू गाउन खोजे, Voice of Bhutan fake reality show, भुटानको जुन त्यसलाई म भन्छु फेक ड्रामा रियालिटी संसारलाई ढाँट्न खोजेका छन्। भुटानमा पनि गीत सङ्गीत छन् भनेर भुटानको गीत सङ्गीतलाई कसले चिन्छन्? तर यो होइन कि गीत सङ्गीतलाई मैले डोमिनेट गरेको, तर सिस्टमलाई I hate system of the Bhutan. र त्यसरी नै ओम प्रधानले आफ्नो गीत नेपाली भाषामा गाउन खोजेको थियो, त्यसलाई वञ्चित गरियो। तर ओम प्रधानले के गर्यो, बाहिर सामाजिक सञ्जालमा आएर पनि देश विदेशमा छरेर बसेका नेपालीहरूलाई चित्त बुझाउनको लागि उसले गीत गाए। यो भिडियो हेर्नुहोस्।
क्षितिज पारी मायाला सन्देश मेरो लगिदेऊ है, क्षितिज पारी मायाला। चाहन्छु म तिम्रो त्यो माया, नभइदेऊ दर्पणको छाया।
र भुटानको यति नराम्रो सिस्टम छ। भुटानमा जिग्मे सिङ्गे वाङचुकको पालामा नेपालीको एजुकेसनलाई जरादेखि उखालेर फ्याँकिदिए। नेपाली अक्षरमा भुटानमा कसैले पढ्न जाँदैनन्। नेपालदेखि गएका नेपाली भाषी भुटनिसहरूमाथि भएको अन्य अत्याचार अझै दगदगी, अझै यति पीडितहरू छन्। बाध्यतावास भुटानमा बस्ने नेपालीलाई राजा मन पराउनु पर्ने, राजाको प्रशंसा गर्नुपर्ने, राजालाई फुल चढाउनु पर्ने, राजाको लोगो भएको ब्याज लाउनु पर्ने बाध्यता छ बिचरा भुटानमा बस्ने जनताहरूलाई। भुटानमा बस्ने भोटेहरूलाई त भुटानको राजादेखि रिस छ, कहिले यो राजा समाप्त हुने हो, उनीहरू पूजा गर्छन् यो शासन हटोस् भनेर। त्यसरी र भोटेको जुन फ्रेन्चाइजमाथि उल्लङ्घन भएको हेर्नुहोस्, एउटै मात्रै भोटेको ड्रेसमा गीत गाउनु पर्ने र सुरुदेखि अन्त्यमा पनि त्यही ड्रेसमा गीत गाउनु पर्ने, जजहरू त्यही ड्रेस लाउनु पर्ने। हेर्नुहोस्, अरू देशको फ्रेन्चाइज, अरू देशको रियालिटी सोमा हेर्नुहोस्, आफ्नो फ्रिडम अनुसारले सिभिल ड्रेसहरू लाउनु पाउँछन्, तर भुटानमा पाउँदैनन्। र त्यो स्टेजमा हेर्नुहोस्, देश विदेशमा स्टेज रियालिटी सोमा हेर्नुहोस्, आफ्नो भाषाको विभिन्न भाषा गीतहरू गाउनु पाउँछन् यदि तपाईँसँग कला छ भने। त्यसरी नै नेपालीले भुटान देशमा ओम प्रधानले एउटा नाम राख्यो र त्यसको लागि धन्यवाद छ ओम प्रधानलाई। नेपालीले अमेरिकन आइडलमा पनि नाम राखेका छन्, जुन दिपेश पोखरेल अथर्गन भनेर राख्छ। हेर्नुहोस्, संसारको टप, वर्ल्डको टप स्टेजमा नेपाली पुगेका छन्। त्यहाँ भोटे पुगेका छ छैन। इन्डियाको टप रियालिटी सो इन्डियन आइडलमा नेपालीले जितेका छन्, प्रशान्त तामाङ, पावनदीप राजन, हेर्नुहोस् इन्डियन आइडलको विजेता नेपालीहरूको। त्यहाँ भोटेले जितेको छ छैन। आज भोटेले यी थोरै भएको भोटेको निकै ज्यादाती, निकै निरङ्कुश, निकै डिक्टेटरसिप भइरहेको छ। यो डिक्टेटरसिप अब धेरै दिन चल्ने छैनन्, हेर्दै जानुहोस्। भुटानका सरकारलाई दबाब अब चाँडै हुनेछन् र भुटानमा बसेका भोटेहरूले नेपालीले भुटान छोड्ने होइन, अब भुटानमा रहेको भोटेले भुटान देश छोड्ने दिन आउँदैछन्। यो हामीले चाँडै देखिनेछ। हिजोसम्म भुटानमा बसेका भोटेले नेपालीलाई खेदायो, अब भोटे भुटानबाट लखेट्ने, भुटानबाट निकालिने दिनहरू, भुटानलाई छोडेर जाने दिनहरू भोटेका दिनहरू आउँछन्। अब भोलि भोटेले देश छोड्नु पर्यो भने भोटे कहाँ जान्छन्, त्यो पनि छ प्रश्न। अब हेर्दै जाउँ। त्यसैले गर्दाखेरि कुनै पनि रियालिटी सो, कला, रीतिरिवाज, संस्कारलाई हामीले इज्जत सम्मान गर्नुपर्छ। त्यहाँ कुनै पनि जातभातको हिसाबले कोही पर कोही नजिक भन्नु हुँदैन। रियालिटी सो सबैको लागि हुनुपर्छ। त्यहाँ कुनै पनि निरङ्कुश डिक्टेटरसिप चल्नु हुँदैन। र त्यसैले गर्दा भुटानमा नर्थ कोरियाभन्दा पनि डेन्जर छ, नर्थ कोरियाभन्दा पनि धेरै मुस्किल छ भुटानमा बस्ने नेपालीलाई। दर्शकवृन्द, तपाईँहरू समक्ष ओसोकिङ ओटीमा पस्केका जुन आजको अपडेटहरू तपाईँहरू समक्ष राख्दै आगामी दिन फेरि विभिन्न चर्चाको साथमा उपस्थित हुनेछु। आजलाई बिदा हुन चाहन्छु। नमस्कार।